Hello, good morning guys and welcome back to my channel. अनि आजको नयाँ दिन नयाँ भ्लगमा चाहिँ तपाईँहरूलाई फेरि पनि स्वागत छ है। अहिले ठ्याक्क 7:57 भएको छ है। अनि म चाहिँ मेरो फर्स्ट प्यासेन्जर लिन आएको छु। प्यासेन्जर चाहिँ यतै हुनुहुन्छ भन्दै थियो है, यतै कुमारी ब्याङ्कमा हुनुहुन्छ भन्दै थियो। आउनुपर्ने चाहिँ छ म 5 किलोमिटर छ अनि पैसा चाहिँ 140 है, 133 चाहिँ मैले हाई रेट हानेर चाहिँ मैले 140मा उठाएको छु है। प्यासेन्जर ऊ त्यहाँ उभिए जस्तो लाग्यो मलाई। अनि मैले चाहिँ आज राइडै पाइनँ यार, के भएको राइडै थिएन भने, राइडै नभएको कारणले गर्दा चाहिँ मैले अब यो छोटो राइड भए पनि लिएर जाँदैछु है। कुमारी होइन त? एकखेर कुमारी रे, सरी कुमारी ब्याङ्क चाहिँ भन्नुभएको थियो है। शान्ति आउनुहोस्। हजुर हजुर, शान्ति होइन त? हुन्छ बस्नु ल।
यतिबाट जानु छिटो हुन्छ होला।
ए यताबाट उतैबाट लग्छु है म। तपाईँ हस्पिटल जानुपर्ने? ए ल
यतैतिर।
ल हुन्छ, म यता वेट गर्छु नि त है।
यतै बसिरहनु।
ल टाइम लाग्दैन नि है?
हजुर।
टाइम लाग्दैन नि?
टिकट छ कि आउँदै?
ए ल हुन्छ ल।
ए, टिकट काटेर।
दिदी चाहिँ टिकट काटेर फेरि जाने रे क्या मैसँग। अनि ल ठिकै छ होइन, फेरि गइदिउँ, जामसाम हुँदैन होइन, ओह्रादोरा मजा आउँछ। 280 त हुन्छ नि। मेरो किलोमिटरको हिसाब गर्दा चाहिँ एउटा ब्रदरले मलाई किलोमिटर पनि भनिदिनुहोस् न भनिरहेको थियो क्या। अनि मेरो किलोमिटर चाहिँ कति छ भन्दाखेरि अहिले चाहिँ 1465 छ है, 1465 छ। अब बेलुका चलाएर कति हुन्छ त्यसपछि म अपडेट गर्छु है त। म चाहिँ खासै अब यो फोन टाले हुन्छ नि त, अनि यसरी हेर्न नमिल्ने डिस्प्लेमा 70, ठ्याक्क 70 भएछ, ठ्याक्क त्यहाँबाट हामी 5 किलोमिटर आएको, ठ्याक्क 70 भएछ, अहिले 1470 भएको छ। आज सर्भिसिङको लागि पनि दिनुपर्छ यार, 1500 हुन लागिसकेको छ। म चाहिँ सर्भिसिङ अब घर सर कहिले बस्छ नि त्यही बेला सर्भिसिङ दिन्छु क्या। हिजो दिनुपर्ने रहेछ यार, कस्तो बिर्सेको मैले यार। हिजो म राइड गरेको थिएन क्या सोमबार, अनि हिजो दिनुपर्ने रहेछ यार, मिस्टेक भइहाल्यो नि, अब आज दिनु पर्ला। लिनुभयो त टिकट? ए
हुन्छ। भयो नि त।
हजुर ल हुन्छ, चेन्ज पर्दैन ल। जे होस् अब मैले बिहान लङ राइड नभए पनि आधी घन्टामा चाहिँ 300 चाहिँ कमाएँ है। रिक्वेस्ट उठाएछ है, ठ्याक्कै कहाँ छ यो? ल अन my way गरिदिन्छु। यो चाहिँ 222को छ, 190 हानेर राखेको थियो है। कसले रिक्वेस्ट गरेन जस्तो छ क्या, मैले रिक्वेस्ट गरिदिएँ अहिले। अनि अब किलोमिटर अब 10 किलोमिटर छ, अनि पैसा पुरै घटाएर को जान्छ त अनि यार। यस्तो मान्छे यो ठाउँबाट यस्तो मान्छेहरू छन्, टन्नै मान्छेहरू छ है, अनि कहाँ जान्छ त अनि। यस्तो मजा मजाको रिक्वेस्टहरू आइरहेको छ यो ठाउँबाट। रिक्वेस्टहरू चाहिँ एकदम धेरै थियो है, सबै ठाउँको थियो क्या, टन्नै ठाउँको थियो है। म चाहिँ अब यो मलाया क्याफे जाँदैछु है, यो चाहिँ बौद्धबाट माथि जानुपर्छ, अनि बौद्ध भन्दा नि त्यो महाकालबाट माथि जानुपर्ने छ है। त्यो ठाउँमा पनि अब राइडहरू प्रायः पाउँछ क्या त्यो ठाउँतिर पनि। अनि त्यस कारणले चाहिँ म त्यो ठाउँ नै चुज गरेर बसेको, त्यस कारणले यति टाढा भयो भने म लिन आएको छु है। अब प्यासेन्जर चाहिँ ठाउँमा छ कि छैन है। अरू पनि थियो, थापाथली हस्पिटल, दिल्ली बजार 200को यस्तो राइडहरू थियो है। म चाहिँ गएन यार, अब त्यहाँनिर गएर कुरेर बस्नुभन्दा चाहिँ है, अब कुर्नलाई नै गतिलो ठाउँ छैन क्या, सेक्युरिटीहरू कडाकडै गर्छ क्या, त्यहाँ नबस् यहाँ नबस् भनेर क्या। अनि त्यही भएर चाहिँ मलाई अब त्यस्तो ठाउँतिर जान पनि मन लाग्दैन, प्लस राइड पनि खासै पाउँदैन क्या। कता छ त राजु?
बाहिर निस्केँ क्या म, तपाईँ आधा घन्टा लाउनु त।
कहाँ? यता यता, तपाईँ रातो टोपी लाउनु भयो हो? ए ल ल ल हौ ब्रदर, यता पो रहेछ क्या बाटो होइन? ल हामी मलाया क्याफे जाने होइन त? ल जाउँ है। अनलाइन दिने हो ब्रदर? अनलाइन हो,
अनलाइन हालिदिनु।
जे गर्दा नि हुन्छ। क्यास छ भने क्यासै देऊ, अनलाइन छ भने अनलाइन देऊ न, नो प्रब्लम। 1 2, यो अब पैसा त टाला टुली बटुली रहेछ है। ल ठिकै छ। ल मैले नैकापको हान्दैछु यार, हेरौँ उठ्छ कि उठ्दैन। बौद्ध कहाँनिर छ? उठ्यो है यो राइड। ल म भित्रबाट जानुपर्छ अब, म सोध्छु पहिला कहाँनिर छ।
हेलो।
तपाईँ लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै हो त, छिट्टो आइदिनु ल अलिकति।
ए हुन्छ हुन्छ, ल बसिराख्नु, म आइहालेँ है। ल ल ल, तपाईँ हो सङ्गीता?
ए हस् हस्।
ए ल आउनु, सामान पुऱ्याउने हो?
यो चाहिँ सामान मात्रै पुऱ्याउनु पर्ने।
ए ग्राउन्डमै हो? ए ल हुन्छ हुन्छ, ल हस्। हेलो, तपाईँको यो मलाई सामान दिएको थियो यो नैका फुटबल ग्राउन्डनिर, यही हो नि है?
हेलो। हजुर, नाइका फुटबल ग्राउन्डमा आएर मलाई कल गर्नु।
ए हुन्छ, सरला मगर होइन त?
हजुर।
ए ल हुन्छ हुन्छ, घरमै हुनुहुन्छ नि तपाईँ है?
हजुर, म घरमै छु। मेरो घरबाट यहाँबाट 1 मिनट लाग्छ कि फुटबल ग्राउन्ड जान।
ए हुन्छ हुन्छ, मलाई त्यस्तै म त्यही 10 बजेतिर आइपुग्छु होला, म 10 10:30तिर है त।
ए हुन्छ, हस् हस्, आएर कल गर्नु नि, म आएँ।
ए ल हुन्छ हुन्छ, ल ल।
ल यो राइड चाहिँ मैले कम्प्लिट गरिदिन्छु है। अनि अर्को राइड चाहिँ लिएर जान्छु म त्यहाँनिर कहाँको छ है। बोनस पनि पाएँ मैले, राइड पनि कम्प्लिट भयो। अब त्यहाँतिर गएर राइड पाएँ भने मजा आउँछ है। ल एउटा छ यो ठैटी ज्याठा मार्ग जानुपर्ने। ल उठाएँ है यो राइड पनि, यहाँबाट चाहिँ जानु सजिलो हुन्छ मलाई। ल तपाईँ हो राजीव? ल हुनु निक्लिने यतै हो नि है? यतै हो नि निक्लिने होइन? ल ल हस्, thank you. ल यो 150को राइड पनि कम्प्लिट भयो है। मलाई कसले फोन गर्यो त? ल यो राइड पनि कम्प्लिट नै भयो भनौँ है। 152को थियो, 150 दियो, तर मलाई यसबाट चाहिँ 27 बोनस आयो है। अब बोनस चाहिँ अब यो अन्टिल 9 मार्चसम्म छ, 9 मार्चसम्म चाहिँ सकाउनै पर्छ, तर 9 मार्चमा त चाँडै सकिन्छ यो। अहिले फर्स्टमा यही बोनस युज हुन्छ क्या। अब 150 भयो नि भयो नि त। अब यहाँबाट चाहिँ म उता निक्लिन्छु होला। अब यो सामान पनि पुर्याइदिउँ है। अब 5 किलोमिटर जानुपर्ने छ म। जे होस् मलाई कति 5-10 किलोमिटर त मलाई फाइदा भयो क्या, 10 किलोमिटर जति भनौँ न, किनकि म त्यहाँ 150मा मान्छे लिएर आएको थिएँ नि त। 7 किलोमिटर जति मैले मान्छे लिएर आएको थिएँ। अनि त्यहाँबाट फेरि अब म यताबाट हुँदै जाँदैछु त्यहाँ कलङ्की नैका फुटबल ग्राउन्ड जाँदैछु। अनि त्यही हो, यो राइडबाट चाहिँ मलाई 311 भनेपछि 450 60 460 चाहिँ मलाई फाइदा आयो है त यो राइडबाट। किनकि अब यो डेलिभरी भनेर मान्छेले बुक गर्छ नि, त्यो डेलिभरी भनेर बुक गरायो भए चाहिँ गाह्रो हुन्थ्यो मलाई, त्यस्तो गर्नु मिल्दैन होइन, किनभने यो त्यो ठाउँमा नपुगिकन आएम हेरै गर्नु मिल्दैन क्या, त्यस्तो प्रब्लम हुन्छ नि त। अनि यसमा त फेरि अब टाढाको डिस्टेन्स पनि छ, डेलिभरी पनि छ होइन, पैसा पनि कम हुन्छ क्या यसरी चाहिँ। अलि लिने मान्छेलाई नि मैले फोन गरेर सोधेको यति बजी आउँदा हुन्छ, हुन्छ म घरमै हुन्छ भने क्या। अनि ल ठिक छ त्यसै भए एउटा राइडै लिएर जाउँ न, किन खाली हात जाने भनेर चाहिँ मैले 152को राइड लिएर आएको, प्लस त्यसमा मलाई बोनस पनि आयो यार। अहिलेको राइडबाट 58 कति, यो 58 कति भयो त्यो 300कोबाट होइन, यो नि फेरि 27को कतिको छ कि। अब अन्टिल 9 मार्च भनेको छ, अहिले के हो त यार, अहिले डिसेम्बर हो है, जनवरी फेब्रुअरी मार्च, 3 महिनासम्म काम लाग्छ यो बोनस। तर काम लाग्छ भन्दा युज फर्स्टमा यही युज गराइदिन्छ क्या, फर्स्टमा यही युज हुन्छ, त्यसपछि अरू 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 युज हुन्छ। ल ठिकै छ, अब यो राइड पुर्याइदिइहालौँ है, अनि त्यसपछि आनन्द ढुक्कले बसौँ, त्यसपछि आफ्नो राइड मजाले हेरेर जाउँ है त। हेलो, म ग्राउन्डमा आइसकेँ है।
हेलो। ए हस् भाइ।
ल ल ल, यहाँ फोन गर्दैछु हिँड्दै आइपुग्छ नि त। ल यहाँबाट सिधै गइदिउँ, अब त्यहीँ माथि छ ग्राउन्ड चाहिँ। फुटबल ग्राउन्ड त यहीँ हो, नैका फुटबल ग्राउन्ड है। मान्छे चाहिँ अब त्यहाँ मुनि आउँछ कि कहाँ आउँछ, यहाँ माथि मन्दिरनिर आए त ठिक हुन्थ्यो है। त्यहाँ रहेछ क्या गेट, त्यहाँ रहेछ गेट। हाम्रो ठ्याक्क 311 310 देऊ न, अनलाइन गर्ने हो। आयो ब्रदर है। ल यो सामान यार है, ल thank you. ल यो 310को राइड पनि कम्प्लिट। मलाई चाहिँ बोनस आयो है, यो 56 पनि, 56 र 27 बोनस आयो क्या। यो दुइटा राइड मैले जुन लिएर आएँ नि, 80 रुपियाँ बोनस आयो भनौँ न, अझ 80 रुपियाँ आयो। म वडा नम्बर कहाँ पुतली सडक, ओहो पुतली सडकदेखि कि वाक्क लगाएर आउँछ यार। पैसा त राम्रै दिएको छ, के गरिदिउँ, गइदिउँ क्या पुतली सडक, पुतली सडक। ओहो यस्तो जाम हुन्छ क्या फेरि यहाँ त यार, आमामामा। त्यही भएर मलाई अलि जान मन लाग्दैन है। के गर्ने त, गइदिने। 215, ल 205मा रिक्वेस्ट गर्छु म, उठायो भने गइदिन्छु, नभए जाँदिनँ है। पुतली सडक छ, एनआइसिएसए जानुपर्ने छ। पुतली सडकतिर दिल्ली बजारतिर म अलिक कमै जान्छु क्या, अनि त्यही भएर मैले यो रिक्वेस्ट नगरेको। अब यत्तिकै बस्नुभन्दा चाहिँ गइदिन्छु भनेर गरेको, खै उठाएन है। ल ठिकै छ, नउठाए। इस पे तेरा घाटा मेरा कुछ नहीं जाता। पब्लिक युथ क्याम्पस, यो ठिक छ है बरु, यो ठिक छ बरु। ल होइन, 160 दिएछ है। 7 किलोमिटर कि कति छ होला यो, 6-7 कति छ कालीमाटीबाट यता छिर्ने मात्रै हो यो। ल जाउँ, खोलै खोलाको जाम पनि हुँदैन है। राम्रो राइड छ यो पनि, ल लिन जाउँ। 900 मिटर चाहिँ लिन आयो होइन, तर यो के अरे पेट्रोलै खर्च भएन क्या मेरो, पुरै ओह्रालो थियो नि त त्यहाँ, पुरै ओह्रालो थियो भने पेट्रोलै खर्च भएन भने। ल ठिकै छ, फाइदै भयो यो दिन आउनलाई पनि है। लोकेसन अब कति अगाडिबाट देखाइरहेको छ। ए त्यो बहिनी हो उभिरहेको बाटोमा रोडमा? ए तपाईँ हो? हो ल ल आऊ बस। एक्जाम हो क्या तिम्रो हो?
हजुर।
ए के को एक्जाम हो?
साइकोलोजी।
ए भन्दा तिमी पढ्ने कलेज चाहिँ उतै हो?
होइन, सेन्टर परेको।
ए सेन्टर चाहिँ त्यही हो, त्यही त। ल ठिक छ, अहिले भनेपछि एक्जाम चलिरहेको रहेछ। ल जाउँ।
इन्जिन अफ, ल जाउँ। कलेज यहीँ छ, मान्छेहरू त बाहिर बसिरहेको छौँ यहीँ भित्र है। चेन छैन तिमीसँग ल है। ल यो मेरो राइड पनि कम्प्लिट है। यो चाहिँ 160को थियो, यस्तो मजाको राइड थियो नि यो, मजाले एक थोपो जाम थिएन होइन, मजाले सर्टकटबाट भित्रभित्र लिएर आइदिएको, जामै भएन, मजा आयो। अँ स्कुटर हो के सामान के हो भन्नु त?
सानो कार्टुन छ, आउनु न।
अँ के छ?
सानो कार्टुन हो, अगाडि आउँछ मजाले।
ए अगाडि अटाउँछ? ए ल ल अगाडि अटाउँछ भने त ठिक छ। ल ल ल म चाहिँ यो ठाउँमा आएर चाहिँ हल्का स्लो भएँ, रिक्वेस्ट अलिक भने जस्तो पाएन, राम्रो रिक्वेस्ट पाएको पनि फ्याटफुट फ्याटफुट उठाइदियो क्या, किनकि सबै राइडरहरू चाहिँ यही कलेजमा आएको थियो क्या मान्छेहरू, आज एक्जाम रहेछ नि त, अनि प्रायः राइडरहरू चाहिँ यतातिर आएको थियो है। अनि त्यस कारणले चाहिँ म अलिक स्लो भयो यहाँबाट मान्छेले हिँड्न चाहिँ। एकछिन कुरेँ मैले, आधी घन्टा जति कुरेँ कि कुरेन, आधी घन्टा जति कुरेँ कि, त्यति कुरेर चाहिँ अहिले मैले यो राइड लिएको छु। त्यही भएर है यो चाहिँ डेलिभरी हो, 12 किलोमिटर 235 रुपियाँ छ, किलोमिटर वाइज पनि एकदम राम्रो छ है त। ल लिन जाउँ। स्कुटर हो भनेर सोधिरहेको छ है, स्कुटर त हो, सामान धेरै भयो भने चाहिँ एकदम झ्याउ हुन्छ क्या। हिजो अस्ति पनि एउटा मान्छेसँग त्यस्तै डिस्कस पऱ्यो होइन, अब सामान अब सानो सामान छ भनेको छ है, म किनकि डोरी बोकेर हिँड्दिनँ क्या, म सामान बोक्यो भने अगाडि थोरै राख्छु अनि हिँड्छु क्या। अब बाटो बाटोमा त्यो खस्यो भने यार, बाँधेर अब बाटोमा खस्यो भने के भयो भने एक्सिडेन्ट हुने चान्सेस हुन्छ नि त, त्यस कारणले त्यस्तो सामानहरू चाहिँ म बोकेर हिँड्दिनँ क्या। स्कुटरमा हल्का अगाडि अटाइ चाहिँ बरु कन्ट्रोलमा हुन्छ नि त स्कुटर, बिस्तारै जाने बरु होइन, पछाडि बोकेर चाहिँ मलाई हिँड्न मन लाग्दैन क्या। त्यसमाथि फेरि हाइवेमा खस्यो भने त धेरै चान्सेस हुन्छ नि यार एक्सिडेन्ट हुने, त्यस कारणले चाहिँ म चाहिँ पछाडि सामानहरू बोकेर चाहिँ हिँड्दिनँ क्या। अनि डिस्क्रिप्सनमा हेर्छु पछाडि पनि सामान छ भन्यो भने चाहिँ म जाँदिनँ क्या। यत्रो सामान छ अब यो चाहिँ हेरौँ, अगाडि अटाए त ठिकै हो है, अटाएन भने चाहिँ झ्याउ हुन्छ। ए अँ अँ अँ
सुन्नु न, यो त जानै छ भीमेश्वर हार्डवेयर थिमी है। पुतली सडक जानुहुन्छ, यो यति छोड्न छ, 100 रुपियाँ पाउनुहुन्छ।
अँ अँ हो र, हुन्छ हुन्छ।
मजाले हुन्छ।
पुतली सडक कहाँनिर भन्नु त?
स्टार मल हेर्नुभयो, मल त्यो अगाडि जानुहुन्छ नि, हार्डवेयरको लाइनहरू छ नि, त्यहाँ चिराग हार्डवेयर भनेर छ।
स्टार मल। अँ अँ चिराग।
नम्बर लेख्दैछु मैले।
ए ल हुन्छ हुन्छ।
ए चिराग हार्डवेयर त्यति है।
अँ त्यही, ए ए ए यहीँ रहेछ। ल ल हुन्छ हुन्छ, ल ल यहीँ दिन्छ पैसा होइन त?
त्यही दिन्छ, 100 रुपियाँ दिन्छ है।
कुन चाहिँ हो अरे बिल चाहिँ, कुन चाहिँ हो अरे चिरागको चाहिँ?
चिरागको चाहिँ यो भयो, भीमेश्वर भनेर यहाँ छ, यो चिराग हो।
यो भएन? ए ल ए ल हुन्छ हुन्छ। कुन चाहिँ मुनि यो चाहिँ है चिरागको? ए ल ल ल ए हुन्छ हुन्छ, ल ल ल 5 पिस होइन त?
यो चिरागको हो, त्यो भीमेश्वर।
ल हुन्छ हुन्छ। ल यो राइडबाट चाहिँ मैले 335 पाउने भयो है त। ए हाम्रो 100 रुपियाँ भएको छ ल।
100 रुपियाँ।
अँ उयो सामान लौ त। ल है त, यो त होइन, उयो अर्को ठाउँमा हो यो त। ल pickup address is too far भनिदिनु पऱ्यो। ल अरू धन्न चाहिँ क्यान्सल भयो यार। 240 पैसा दिन्न भने क्या, ल्याङ ल्याङ गरेर यार। हजुर हजुर हजुर, ल भाइ, ल thank you. ल मेरो एउटा राइड उठेको छ है, 179। यो जानुपर्ने छ फाइका चोकमा। ल लिन जाउँ। यता खासै राइडै देखेन यार, राइडहरू त छ होइन, तर यस्तो घटाएर राखेको छ नि, मोबाइल घटाएर राखेको छ यार। यता जान दिइरहेको छ, छिटो जा, हामीलाई जान दिएको दिएको छैन, हामीलाई जान दिएको छैन जस्तो। के हो यहाँनिर के को छिटो काट्दैछ यार। यहीँ छ ल
तपाईँ भित्रबाट मलाई तुरन्त लग्यो त।
ल
मलाई 1 बजी पुग्नु पर्ने छ। ल ल, त्यो सिटी भिडियो निस्किने बाटो थाहा छ?
ल जाउँ है त। सिटी भिडियो निक्लिने दाइ। ओ ल
मलाई त्यो
ल
200 हालेको ल।
ल हुन्छ दाइ। ल मेरो यो 200को राइड पनि कम्प्लिट भयो है। अब सानो ठिमी त नजाउँ यार, त्यो ठाउँमा मैले राइडै पाइनँ है। बरु यहाँबाट अब कतै पाइन्छ होला, त्यहाँ भक्तपुर साइडतिरबाट चाहिँ मैले अलि राइड पाउनु त पाएँ, अब उताबाट 200मै लिएर आएको हो होइन। यो रिक्वेस्ट पनि मेरो उठ्यो, जानुपर्ने छ अब दुर्गा मन्दिरमा। ल दुर्गा मन्दिर जाउँ। अनि यो चाहिँ 194को छ, 10 किलोमिटर है। मैले हाइरेट साइरेट केही पनि हानेन, मलाई रिक्वेस्ट उठाउनु पऱ्यो किनकि मेरो बोनस छ नि त। अनि उसको पैसा काटेन, मेरो ट्याक्सको पैसा पनि काटेन। अनि अब यहाँनिर मैले उठाएन भने चाहिँ अरूले उठाइन्छ क्या फेरि। 195को रिक्वेस्ट छ यो। कहाँ छ त मेरो प्यासेन्जर? यही त होला नि दुर्गा मन्दिर होइन? म लोकेसनमा आइसकेँ है। ए हुन्छ हुन्छ, ल म यहाँ मन्दिरमै छु। ल ल ल, एकै मिनट भनेको छ है, एकै मिनट कुर्दिउँ न त यहाँनिर। त्यो बहिनी हो र? तपाईँ हो र? हजुर ल आउनु। यो उता ए मुना लिक्योर छ नि त।
होइन, यो सामान मात्रै हजुर।
ए हुन्छ हुन्छ, खुवाइदिनुहोस् त। ए ल, के यो फुट्ने सामान हो क्या?
होइन, घिउ हो।
ए घिउ, ए ल ल हुन्छ।
अनि म नम्बर दिन्छु, पेमेन्ट चाहिँ म त्यहीँ गरेर लानु।
हजुर हजुर, ठ्याक्कै मुना लिक्योर्समै त हो नि है।
हजुर, त्यही।
ल यो राइडलाई कम्प्लिट गरिदिउँ, अझ केही पायो भने हेरौँ। ल डेलिभरी गर्दा गर्दै फेरि एउटा राइड बजेको छ है। अहिलेको राइडलाई चाहिँ मैले अब त्यो डेलिभरी गरेर डेलिभरी गरेको थिएन, त्यसैले चाहिँ मैले त्यो राइडलाई चाहिँ कम्प्लिट गरेर चाहिँ अर्को राइड उठाएको छु अहिले है त। 85को छ, जाने बाटो एउटै हो, त्यसैले मैले त्यो राइड उठाएको छु है। ल त्यो प्यासेन्जरलाई लिन पनि जाउँ। गुम्बा साइडमै ठ्याक्कै म गुम्बानिरै छु म। ल यहीँ रहेछ मेरो प्यासेन्जर। लोकेसन त ठ्याक्कै आइदिन्छु नि फेरि। बस्नुभयो है तपाईँलाई म यतै हुन्छ है। ल ल ल, यो मेरो राइड पनि कम्प्लिट भयो है। यो चाहिँ 85को थियो, प्यासेन्जरले चाहिँ मलाई 95 दियो है। ल ठिकै छ, 100को राइड नै भनौँ न यो है।
म त त्यही कल गरेर नि बुझ्नलाई।
ए हुन्छ हुन्छ, तपाईँले फोन गरिसक्नु भयो कि मैले फोन गर्नुपर्ने हो?
त्यही लोकेसनमा आउनु।
म यहाँ ठ्याक्कै आइसकेँ।
ए ल ल, हुन्छ हुन्छ, त्यही लोकेसनमा आउनु, म त्यहाँनिर निस्किन्छु।
ए हुन्छ, म आइसकेँ अहिले है। ल हस्, हुन्छ हुन्छ।
हवस्, हुन्छ।
ल ल, अहिले चाहिँ ठ्याक्कै 2 बजे है। बिहान म कति बजी निक्लेको त यार? बिहान 8 बजीतिर निक्लेको थिएँ म, अहिले ठ्याक्क 2 बजे। कति भयो त मेरो आजको इन्कम? ठ्याक्कै 1460 भएको छ है, 1500 नै भनौँ। अनि मेरो अफलाइन थियो आज, अफलाइन चाहिँ कति थियो यार? अफलाइन मेरो 500 छ आज। त्यही हो, मेरो आज 6 घन्टाको अर्निङ चाहिँ ठ्याक्कै 2000 हुन्छ है त। खै त अब यो मान्छे आएर हिँड्यो भनेको सामान लिएर आएको थिएँ। आज चाहिँ सामान डेलिभरी गर्दै मान्छे राइड गर्दै हिँडेको मैले। लाउनुहोस् त, लाउनु त यो ल ल भयो है। ल हस्, धन्यवाद। 1465 थियो पहिला, माइनस 1548 छ है त मेरो। भनेपछि मैले किलोमिटर कुदेको भने आज चाहिँ 83 किलोमिटर कुदेछु मैले है। अब अनलाइनमा चाहिँ यहाँ कति देखाएको छ मेरो हेरौँ है त। अनलाइनमा चाहिँ जब 73 देखाएको छ होइन, तर मैले कुदेको चाहिँ 83 छ, 10 किलोमिटर अझ बेसी कुदाएको रहेछ। आज चाहिँ मेरो अर्निङ चाहिँ अलिक चाँडो नै भयो। किन चाँडो भयो भन्दाखेरि चाहिँ अब भिडियो तपाईँहरूले फुल हेर्नु भएको भए त थाहा पाइहाल्नुहुन्छ है। आज मेरो डेलिभरी थियो, डेलिभरीमा चाहिँ मैले त्यो राइड कम्प्लिट गरेर चाहिँ फेरि अर्को राइड लिएर हिँडेर चाहिँ है अर्निङ अलिक चाँडो भयो। अनि अफलाइन पनि भयो मेरो। अफलाइन आज चाहिँ तिनवटा अफलाइन छ, एउटा त अनलाइनै गरेको हो, तर त्यसमा चाहिँ मैले त्यो ठाउँमा पुगेर I'm here गर्न बिर्सेर राइडै क्यान्सल गर्नु पऱ्यो क्या। डेलिभरीमा चाहिँ त्यही हुन्छ क्या, त्यसरी कुरियर गरेर राखिदियो भने चाहिँ एकदम गाह्रो हुन्छ क्या, क्यान्सल के अरे राइड कम्प्लिट गरेर अर्को राइड लिएर हिँड्न नि मिल्दैन क्या। अनि त्यो कुरियर भएर चाहिँ म I'm here गर्न बिर्सेछु क्या, त्यो सामानहरू लिएर कुन कुन ठाउँमा लग्ने के के भनेर अलि त्यहाँ झ्याउ भएको थियो नि त, के के गर्ने भनेर। अनि मैले त्यो I'm हेरै गर्न बिर्सेँ क्या। फेरि अरू राइडहरू चाहिँ फेरि अटोमेटिक I'm here automatic start हुन्छ होइन, डेलिभरीमा चाहिँ त्यस्तो हुँदैन क्या, आफैले गर्नुपर्छ क्या। मैले फेरि त्यही गर्न बिर्सेछु क्या। अनि त्यसपछि बाटोमा गएर अब लोकेसन हेर्न लाग्यो, लोकेसन हेर्न मिलेन क्या, अनि त्यसलाई मैले क्यान्सल गरेँ। अनि त्यसपछि डेलिभरी गरेको थियो, त्यो राइड चाहिँ मेरो 240को थियो होइन। अनि त्यसमा चाहिँ एउटा 100 रुपियाँको सामान पनि पुऱ्याइदिनु भनेर चाहिँ मलाई 100 रुपियाँ दिएको थियो होइन, एउटा सामान पनि दिएको थियो पुतली सडकमा लग्नुपर्ने, अनि त्यही बाटोबाट लगिदिएको थियो, 100 रुपियाँ एक्स्ट्रा दियो त्यो चाहिँ। अनि राइड मेरो 340को भयो टोटल गरेर होइन। अनि मेरो एउटा अफलाइन थियो बिहान 140को अप एन्ड डाउन गरेको थियो नि त, अप एन्ड डाउन गरेको पछि 140 भएको थियो, प्लस त्यो दिदीले चाहिँ मलाई 300 रुपियाँ दिनुभयो, जुन चाहिँ 160 हुन्छ होइन। अनि 160 जोड्दाखेरि चाहिँ मेरो 500 रुपियाँ हुन्छ मेरो अफलाइन चाहिँ। 1500मा 500 हाल्दा त्यही हो गाइज है, 2000 हुन्छ मेरो आजको इन्कम चाहिँ। 6 घन्टामा 2000 धेरै चाँडो अर्न गरेँ मैले। प्लस यो ऊ छ नि त मेरो बोनस भएको कारणले गर्दाखेरि चाहिँ पैसा नकाटेको भएर चाहिँ त्यस्तो भएको हो क्या, चाँडो अर्निङ भएको हो। अरू बेला पनि यति यस्तै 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 हुन्छ।
200 रुपियाँ त काटिरहेको हुन्छ नि त। अब आज 1 रुपियाँ पनि काटेको छैन होइन, बोनस छ नि त मेरो। बोनसको कारणले गर्दाखेरि अर्निङ अलि चाँडै हुन्छ, त्यस कारणले चाहिँ मैले 2000 6 घन्टामा कमाउन सकेको है त गाइस। अब म पेट्रोल हाल्छु, पेट्रोल अब कतिको जान्छ हेरौँ है। खै कता हो हाल्ने? यतै हो। 300को जान्छ कि हेरौँ है, उम्लिन्छ फेरि बाहिर। 300 है। ल गाइस, अब आजलाई चाहिँ अब यति नै हो है। पेट्रोल पनि हाल्यो 300को। अनि आज किलोमिटर चाहिँ मेरो 83 किलोमिटर कुदेछ। त्यही हो गाइस, अब भिडियो मन परे लाइक गर्नुहोस् गाइस, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु है। यति भन्दै म बिदा चाहन्छु। Bye, take care, ride safe, see you in the next vlog.